प्रधानमन्त्री केपी शर्मा ओलीले अन्ततः जेनजीको अगाडि घुँडा टेकेका छन्। उनले राजीनामा दिएका छन्। उनले पदबाट राजीनामा दिएको सचिवालयले जानकारी गराएको छ। सोमबार जारी जेनजीहरूको प्रदर्शन उग्र बनेपछि अन्ततः प्रधानमन्त्री ओलीले राजीनामा दिन बाध्य भएका हुन्। जेनजीहरूको प्रदर्शनका क्रममा सोमबार एकै दिन 19 जना युवाहरूले ज्यान गुमाएका थिए। मंगलबार बिहानैदेखि सडकमा युवाहरूले प्रदर्शन गरिराखेका छन्। पछिल्लो दुई दिन देशले यति ठूलो विभत्स रूप देख्यो कि भ्रष्टाचार विरुद्ध सुरु भएको जेनजीको आन्दोलन र बिना लिडर अगाडि बढेका जेनजीले थालेको क्रान्ति न त सत्ताधारी न त विपक्षी दलहरू, कुनै पनि राजनैतिक दल र उनीहरूका ठूला नेतालाई भेदभावै नगरी सबैको घरमा दोस्रो दिन आक्रमण मात्र भएन, आकाशमा गत करिब एक घण्टा जतिबाट हेलिकप्टरको वर्षातै देखिएको छ। हेलिकप्टर एकदेखि अर्को ठाउँमा मन्त्री र नेताहरूलाई ओसार पसार गरिराखेको छ र एयरपोर्टमा प्रधानमन्त्री दुबई भाग्न सक्ने आशंका सहित अहिले बन्द भएको छ एयरपोर्ट पनि। यस आन्दोलनको अगुवाई गरेका जेनजी र यसका समर्थकको यो स्टोरी आजको कथाटुरीमा। प्रधानमन्त्री केपी ओलीको बालकोट स्थित निवास आगोको मुस्लोमा लटपटिएको छ अहिलेको अवस्थामा। त्यति मात्र होइन, काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको निवास र माओवादी अध्यक्ष प्रचण्ड उनको निवास सहित राष्ट्रपति रामचन्द्र पौडेल सबैको घर एकपछि अर्को गर्दै आक्रमण गर्न थालेका छन्, आगजनी गर्न थालिएको छ प्रदर्शनकारीबाट। यो प्रदर्शन काठमाडौँमा मात्र सीमित छैन, देशैभरि ठूलो ज्वाला, ठूलो रूप लिइसकेको छ यो जेनजीको आन्दोलन। आखिर कसले नेतृत्व गर्दैछ र आगामी दिनमा यो आन्दोलन कसरी अगाडि बढ्छ त, यस विषयमा र यसको मास्टरमाइन्ड को छ त जान्ने प्रयास आजको यस एपिसोडमा गर्नेछौँ। भिडियो पुरा हेरेपछि प्रतिक्रिया तपाईँ अवश्य दिनुहोला। सरकार विरुद्धको आन्दोलन चर्किएपछि अहिले देशव्यापी आगजनी र तोडफोड भएको छ। संवेदनशील क्षेत्रहरू मानिएका प्रमुख दलका नेता र तिनका पार्टी कार्यालयहरू सुरक्षाकर्मीको नियन्त्रणबाट बाहिर गइसकेको अवस्था छ। राष्ट्रपति रामचन्द्र पौडेलको बोहराटार स्थित निजी निवास, प्रधानमन्त्री केपी शर्मा ओलीको निजी निवास बालकोटमा प्रदर्शनकारीहरूले आगो लगाइदिए। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको निजी निवास बुढानीलकण्ठमा पनि आगजनी भएको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको खुमटार स्थित निवासमा तोडफोड भएको छ। मन्त्री निवास भैँसेपाटीमा पनि आगजनी भएको छ। त्यो मात्र होइन, परराष्ट्र मन्त्री आर्जु देउवाको धनगढी स्थित निवास पनि आगजनी र तोडफोड भएको छ। त्यस्तै गरी सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको सुनाकोठी स्थित घरमा आगजनी भएको छ। ऊर्जा मन्त्री दीपक खड्काको बुढानीलकण्ठ निवासमा आगजनी गरिएको छ। त्यस्तै गरी काङ्ग्रेस महामन्त्री गगन थापाको रातोपुल स्थित निवासमा आगजनी भएको छ। एमालेका सचिव रघुवीर महासेठको निवासमा आगजनी भएको छ। त्यस्तै एमाले नेता सुरेन्द्र पाण्डेको निवासमा पनि तोडफोड भएको छ। अहिले सुरक्षाकर्मीहरूले नेताहरूलाई सुरक्षित स्थानमा ओसारिरहेका छन् हेलिकप्टरको माध्यमबाट। तपाईँले पछिल्लो एक घण्टादेखि हेलिकप्टर ओहोरदोहोर भइरहेको पनि देख्न सक्नुहुनेछ काठमाडौँको आसपासमा। मन्त्रीहरूलाई सुरक्षित स्थानमा सारेका छौँ, काठमाडौँ भ्यालीभित्रै सुरक्षित स्थानमा राखिएको छ, सुरक्षा निकाय उच्च स्रोतले बताएको कुरा विभिन्न सञ्चार माध्यमहरूमा आइराखेको छ। काठमाडौँ र देशभर जेनजीको आन्दोलन चलिराखेको छ। काठमाडौँ र इटहरीमा गरी 19 जनाको मृत्यु भइसकेको अवस्था हो। त्यसै गरी पछिल्लो समय यस आन्दोलनले यति ठूलो र यति उग्र रूप अनि जनदबाव अनि विभिन्न ठाउँहरूबाट सपोर्ट पाइराखेको छ कि यहाँ एक्लिएको भनेको राजनीतिक दलका नेताहरू र त्यो पनि विशेष गरेर पुरानो पार्टी शीर्ष पुराना तीन पार्टीका नेताहरूलाई चाहिँ टार्गेट गरिएको छ। उनीहरूलाई विपक्षी बनाएर हरेक फरक ठाउँहरूबाट यसको जनदबावहरू बढिराखेको अवस्था छ र यस क्रममा अहिले सत्तामा रहेका नेता, मन्त्री तथा प्रधानमन्त्री स्वयं पनि देश छाडेर भाग्न सक्ने स्थिति बनेको भन्दै विभिन्न आकलनहरू भइराखेको अवस्था छ। र यसै बीचमा 6 बजे प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय बैठक आह्वान गरेका छन् र त्योभन्दा अगाडि नै स्थिति आउट अफ कन्ट्रोल भइसकेको स्थिति छ। र त्यसै सन्दर्भमा अहिले भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द गरिएको छ। हुन यहाँनिर नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार गोठाटार सहितका क्षेत्रमा निरन्तर आगलागी घटना भइराखेको र अन्य परिस्थिति पनि हवाई सुरक्षा प्रतिकूल बन्दै गएपछि विमानस्थल बन्द गर्न लागि बताइएको छ। अनि अहिले विमानस्थललाई नेपाली सेनाले सुरक्षा दिइरहेको छ। अब मुख्य गेट नै बन्द नै गरेर विमानस्थलमा अन्य गतिविधि रोक्ने तयारी गरिएको बताइएको छ। भने आन्दोलनरत जेनजी पुस्ताले चाहिँ प्रधानमन्त्री र मन्त्रीहरू देश छाडेर भाग्न सक्ने अथवा अन्यत्र जान सक्ने, त्यसैले पनि एयरपोर्टलाई यसरी सिलबन्द गर्न खोजिएको छ, हामीलाई जान दिइएको छैन, बन्द गरिएको छ भन्ने आशंकाहरू चाहिँ पर्याप्त मात्रामा भइराखेको अवस्था छ। अनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई पनि अब कब्जामा लिने जेनजीको तयारीको रूपबाट विभिन्न सोसल मिडियाहरूमा यो एक्टिभिटिजहरू देख्न सकिन्छ। अनि देशैभरि प्रदर्शन चर्किँदै गर्दा मन्त्री र उच्च पदस्थ अधिकारीहरूलाई सेनाको ब्यारेकमा सारिएको छ अहिले। अब जानौँ जेनजीको आन्दोलन खासमा हो चाहिँ के। जेनजी अर्थात् 12 वर्षदेखि 28 वर्ष उमेर समूहका युवा पुस्ताहरू जो पछिल्लो समयको सामाजिक सञ्जाल सँगै जन्मिए, सँगै हुर्किए, उनीहरूलाई सोसल मिडिया एज पनि भन्न सकिन्छ। उनीहरूको हुर्काइसँगै उनीहरूले आफ्नै साथी सङ्गतिहरू जो आफूसँग कम्पेयर गर्दै गर्दाखेरिको केसमा हरेक कुनै कुराले पनि नजिक छैनन्, तर उनीहरू विलासी जीवनहरू देखिरहेका छन्। उनीहरूले लगाउने, खाने, बस्ने, हिँड्ने, इभन पढ्न जाने इन्टरनेसनल स्ट्यान्डर्डका युनिभर्सिटिजहरू देखिरहेका छन्। अनि यी पुस्तालाई के लाग्न थाल्यो भने उनीहरू कुनै पनि हिसाबले त्यतिको सक्षम व्यक्ति त होइनन्। अनि उनीहरूले खोतल्न थाले खासमा हो चाहिँ को यिनीहरू भनेर। अनि त्यसको लागि सहजीकरण गरिदियो सामाजिक सञ्जालले, किनभने नेता तथा ठुला ठुला पदस्थ व्यक्तिका छोराछोरी, नाति नातिनाहरू सामाजिक सञ्जालमा सक्रिय भए। अझ उनीहरू त एक हिसाबले भन्दाखेरि कन्टेन्ट क्रिएटरकै रूपबाट सक्रिय हुन थाले। टिकटक, फेसबुक, इन्स्टाग्राम, युट्युब लगायतका विभिन्न प्लेटफर्महरूमा उनीहरूले नेताका ठुला पदस्थ व्यक्तिका छोराछोरीहरूले आफ्नो लाइफस्टाइल देखाउन थाले। त्यो लाइफस्टाइल देखाउने क्रममा चाहिँ उनीहरूको उदाङ्गिएको त्यो स्थितिले जेनजीलाई गजगजाउन थाल्यो। आफ्नै उमेर समूहका ती व्यक्तिहरूले कसरी पाइराखेका छन् त त्यो ठुला विलासी चिजहरू भन्ने रिसर्चको क्रममा उनीहरूले आइडेन्टिफाई गरे नेपो बेबिज। नेपो बेबिजको ट्रेन्ड पछिल्लो समय सामाजिक सञ्जालमा निकै चर्चामा हुन थालेको थियो। केही दिन राम्रैसँग चर्चा रहिरहँदा अनि यस बीचमा नेपालमा ठुला सामाजिक सञ्जाल बन्द पनि भइयो। नेपो बेबिज विरुद्ध अर्थात् भ्रष्टाचार गरेर आफ्ना शाखा सन्तानहरूलाई दिइराखेको त्यो विलासी जनजीवनको बारेमा खोतल्दै जाँदा र त्यसको विरुद्धमा उभिँदै जाँदा खडा भएको थियो जेनजीको यो आन्दोलन। अर्थात् भ्रष्टाचार विरुद्धको आन्दोलनमा अगाडि बढ्ने क्रममा बीचमा ठोकिन पुग्यो सामाजिक सञ्जाल ब्यान इन नेपाल। अनि यसरी उग्र रूप लियो सेप्टेम्बर 8 को यस जेनजीको आन्दोलन। जेनजी जसको कुनै पनि राजनैतिक दलबाट सपोर्ट लिएनन्, कुनै पनि वान म्यानलाई स्ट्यान्ड आउट गरेनन्, लिडर बिना नै अगाडि बढे जेनजी र अहिले यतिका ठुलो आन्दोलन र परिवर्तनको संवाहक बन्न लागिरहेका छन् जेनजी। अब उनीहरूको आन्दोलनको नेतृत्व कसले लिएला त? त्यसमा भने विभिन्न ठाउँहरूबाट आफूले दुनो सेक्न खोज्ने व्यक्तिहरू निक्लिरहेका देखिन्छन्। त्यसको लागि विपक्षी दल होस् अथवा अन्य सत्ताधारी दलहरूले नै आफूलाई चोख्याउन खोज्ने, आफू म अलिकति बेटर छु है भनेर देखाउन खोज्ने ट्रेन्ड चाहिँ देखिराखेको छ। त्यसै क्रममा जेनजीले काठमाडौँका मेयर बालेन शाहलाई पनि आह्वान गरेको देख्न सकिन्छ अथवा सामाजिक सञ्जालबाट बालेन शाहले नेतृत्व लिइदियोस् भन्ने चाहना पनि यहाँबाट प्रस्फुटित भएको देख्न सकिन्छ। तर अहिलेसम्मको क्रममा बालेन शाहले जेनजीको यो आन्दोलनलाई सपोर्ट गरेको त भनेका छन् अनि प्रधानमन्त्रीलाई पनि सिधा प्रश्न गरेका छन्, तर यस आन्दोलनको नेतृत्व उनले गर्छन् अथवा गर्दैनन् यस कुराको भने खुलासा उनले गरेका छैनन्। अनि अर्को तौरबाट हेर्दै गर्दाखेरिको क्रममा रासोपा र रासोपाका विभिन्न नेताहरू पनि जेनजीको यस आन्दोलनमा निकै लागि परेको देख्न सकिन्छ। तोसीमा कार्कीले सिभिल हस्पिटलमा गएर उनले त्यहाँ घाइतेहरूलाई उपचार गर्ने क्रम देखाइन् अनि विभिन्न रासोपाका नेता तथा सांसदहरूले आफ्नो तर्फबाट आवाज उठाउने र यस्तो विकराल स्थितिमा गभर्मेन्टले स्ट्यान्ड लिन नसकेको अथवा संसदले स्ट्यान्ड लिन नसकेको भन्दै संसदीय पदबाट राजीनामा समेत दिइसकेको अवस्था छ। इभन रवि लामिछाने जो नक्कु जेलमा छन् उनी पनि भित्रैबाट यस आन्दोलनमा सपोर्ट देखाइराखेको अवस्था छ। अब इभन डिस्कसनमा त के छ भने आन्दोलनकारीहरू रवि लामिछानेलाई छुटाउनको लागि नक्कु जेलमा पनि जाँदैछन्, त्यता अग्रसर हुँदैछन् भन्ने पनि यहाँ देखिएको छ। त्यसले गर्दाखेरि यो आन्दोलन अब सानो आन्दोलन भने रहेन, यसले परिवर्तन ठुलै हाँक्न सक्ने आकार भने दिइसकेको छ। अब यो परिवर्तन कहाँसम्म पुग्छ, कतिसम्मको आकार लिन्छ भन्ने कुरा भने भोलिका दिनले देखाउने जाला। तपाईलाई के लाग्छ, यस आन्दोलनको पृष्ठभूमि र अबको नेतृत्व कसले लिनुपर्छ होला त? तपाईँ आफ्नो विचार तलको कमेन्ट बक्समा राखिदिनु होला अनि यो भिडियोलाई लाइक एन्ड सेयर पनि गरिदिनु होला है त।